21 गतेसम्म तपाईँ ताली पड्काउन तयार हुनुहोस्, 21 गतेसम्म ताली बजाउनुहोस्, 21 गते घन्टी बजाउनुहोस्, 22 गतेबाट हामी उनको 12 बजाएर आउँछौँ। तपाईँ एकचोटि घन्टी बजाउन तयार भएर बस्नुहोस्। यो गाउँ उठ्ने तयारी गर्नुहोस्, यो ठाउँ उठ्ने तयारी गर्नुहोस्, यहाँका प्रत्येक बस्तीहरू, यहाँका प्रत्येक ठाउँहरू उठाउने तयारी गर्नुहोस्। हाम्रा मान्छेहरू अहिले विभिन्न खालका लालछनाहरू लगाइरहेका छन्, विभिन्न खालका आरोप प्रत्यारोपहरू गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा अहिले हाम्रा पछाडि गाई लगाएर मलाई लहटिरहेका छन् अहिले मान्छेहरू। हेर्नुहोस्, यसले गाई खान्छु भन्यो, लौ गाई खाने मान्छे आयो भने मलाई लहटेका लहटेछौँ। म माछा मासु खाँदिनँ, म माछा मासु जाँड रक्सी चुरोट पनि म केही पनि खाँदिनँ, म घुस पनि खाँदिनँ, यहाँका जनताको लाल पूर्जा पनि खाँदिनँ, यो देश पनि खाँदैनौ। गाई मार्ने पनि तिमी हो, भाइ मार्ने पनि तिमी हो। भाइका मुद्दा दबाउनलाई गाईका मुद्दा उठाएका छौ। पाप गरेका छौ भने हामी चौरामा उभिन तयार छौँ। पाप गरेका छौँ भने कहीँ कतै हामी चौरामा फाँसीमा झुन्डिन तयार छौँ। अपराध गरेका छौँ भने कहीँ कतै हामी अदालतको कटघरामा उभिन तयार छौँ। तर तिम्रा दाइ भाउजू तयार छन् कि छैनन्? तिम्रा बा तयार छन् कि छैनन्? यत्रा भाइहरूको हत्या भएको छ, यत्रा बहिनीहरूको हत्या भएको छ, यत्रा जनतालाई गुमराहमा राखेर जे खालको अपराध भएको छ, तपाईँको क्षेत्रबाट निर्वाचन लड्दै गरेको सांसदको उम्मेद्वार कुनै पनि दिन बजारमा रक्सी खाएको मुद्दामा पक्राउ पर्दैन, कुनै पनि दिन भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन। त्यो बदमासी र त्यो अपराध हामीले गरेका छैनौँ। तपाईँको बिचमा यति कुरा राख्न चाहन्छु। फागुनको 21 गते निर्वाचन हुँदैछ, सबैजना उत्साहित भएर लाग्नुहोला, सबैजना टिकटक बनाएर लाग्नुहोला, नाच्दै लाग्नुहोला, गाउँदै लाग्नुहोला। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सानो एउटा सूचनाको बिचमा पनि आउनु भएको छ। म तपाईँहरू सबैजनाको पाउ छोएर त्यो आशीर्वाद माग्न चाहन्छु। एउटा ठुलो लडाइँमा हामी होमिँदैछौँ, आशीर्वाद दिनुहोस्। यो गाउँ बनाउने आशीर्वाद दिनुहोस्, यो ठाउँ बनाउने आशीर्वाद दिनुहोस्, त्यो शहीदको रगत खेर नजाने गरी काम गर्ने आशीर्वाद दिनुहोस्। हाम्रो कुनैका विरुद्धमा छैनौँ, कुनै पनि भाषा, धर्म, जात, जाति, धर्म, समुदाय, वर्गको खिलाफमा छैनौँ। हाम्रो घर नेपाल हो, हाम्रो थर नेपाली हो। बस यति दुईटा कुरा मात्र हामीले बुझेका छौँ। नेपाल र नेपालीको लागि काम गर्नुपर्ने बेला भएको छ। चाहे मधेसमा बस्ने मधेसी होस्, चाहे हिमालमा बस्ने हिमाली होस्, चाहे बाँकेमा बसिरहेको थारू होस्, चाहे पोखरामा बसिरहेको गुरुङ मगर किन नहोस्, चाहे पहाडमा बसिरहेको खस आर्य बाहुन छेत्री किन नहोस्, हामी सबैको सम्मानमा छौँ। सबैको धर्मलाई हाम्रो सलाम छ, सबै जात जातिलाई हाम्रो सलाम छ। सबैको धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान टग्राउन चाहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै जातिको होइन, कुनै एउटा सम्प्रदायको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घर नेपाल हो, हाम्रो थर नेपाली हो। यो नेपालको लागि गर्नुपर्नेछ, यो नेपालीको लागि गर्नुपर्नेछ। अब देश, देशपछि अरू, त्यसपछि अरू भनेर यो गाउँको लागि लाग्नुपर्नेछ, यो ठाउँको लागि लाग्नुपर्नेछ। यो अभियानमा हातेमालो गर्न म तपाईँ सबैजनालाई अहिलेसम्मको पत्रकारहरूले बताएको आँकडा अनुसार हामीले 10 देखि 12,000 भोट धेरै ल्याएर निर्वाचन जित्दैछौँ। हामीले निर्वाचन जितिसकेका छौँ, हामी निर्वाचन जित्छौँ, हामीले निर्वाचन जितिसकेका छौँ। तर यति मात्रै हो, हामीलाई एउटा कुरा भोलि सामान्य ज्ञानमा लेखाउनु पर्नेछ। 2090 सालतिर एउटा विद्यार्थीलाई सामान्य ज्ञानमा प्रश्न सोध्दै गर्दा 2082 सालमा भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै भोट कहाँ ल्याएको थियो भनेर प्रश्न सोध्दै गर्दा बाँकेको 3 नम्बर क्षेत्रले सबैभन्दा बढी भोट ल्याएको थियो भन्ने कुरा त्यो जवाब दिनको लागि विद्यार्थीको किताबमा, त्यो सामान्य ज्ञानमा, त्यो इतिहासमा नाम लेखाउने त्यो अभियानमा छौँ। हामी सामान्य निर्वाचन जित्ने भोट हामीले प्राप्त गरिसकेका छौँ। त्यो तपाईँको उपस्थितिले देखाइसकेको छ। प्रत्येक टोल टोलमा यतिको सङ्ख्यामा मानिसहरूको उपस्थिति भइसकेको छ। तर हामी त्यो सामान्य ज्ञानमा त्यो नाम लेखाउन चाहन्छौँ। बाँके क्षेत्र नम्बर 3 परिवर्तनको पक्षमा छ। बाँके क्षेत्र नम्बर 3 जेनजीहरूले उठाएको मुद्दा सम्बोधन गराउने पक्षमा छ। यो गाउँ सचेत मान्छेहरू बस्ने ठाउँ हो, बुझेका मान्छेहरू बस्ने ठाउँ हो, परिवर्तन चाहने मान्छेहरू बस्ने ठाउँ हो, कुनै झोलेहरू बस्ने ठाउँ होइन भनेर देखाउनु पर्नेछ। अहिले हामीलाई यसो हेरिरहेका छन्, हामीलाई हेपिरहेका छन्। बजारमा बस्ने मान्छेले त कुरा बुझेको छ, नेपालगञ्जमा बस्ने मान्छेले कुरा बुझेको छ, कोहलपुरमा बस्ने सहरको मान्छेले कुरा बुझेको छ। बैजनाथतिर के छ हल्ली चल्ली भनेर सोध्छन्। हामीले भनिदिएका छौँ बैजनाथ उठेको छ, बैजनाथ जुटेको छ। माथिको करेली खोलादेखि यताको मान खोला, यताको जानकीदेखि तलको सैनिक, माथिको चिसापानीदेखि यो बिचको गाउँ, यो ठाउँ, यो बस्ती सबै उठेको छ, सबै जुटेको छ। हामीले यति भनेका छौँ। अहिले यो गाउँ बनाउने कुरा छ, यो ठाउँ बनाउने कुरा छ। परका बस्तीहरूमा अहिले जे अन्याय परेको छ, जे अत्याचार पुगेको छ, भूमि नभएकालाई भूमि उपलब्ध गराउने, लाल पूर्जा नभएकालाई लाल पूर्जा उपलब्ध गराउने, बाटोघाटो नपुगेको ठाउँमा बाटोघाटो विस्तार हुनेछ, माथि आरक्षणले सताएको ठाउँमा समाधानको प्रयासहरू खोजिनेछ, मान खोला र करेली खोलाले कटान गरेको ठाउँमा डुबा रोकिनेछ, बीचमा जानकी डुबानमा परेको छ त्यसलाई माथि उठाउने प्रयास हुनेछ, तल सिमानामा छुट्टै अन्याय परेको छ तिनलाई पनि उठाउने तयारी हुँदैछ। तपाईँको पनि हाँस्ने दिन आउँदैछ, तपाईँको पनि सुखको दिन आउँदैछ, हुक्क भएर बसेका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ, तपाईँको पनि हाँस्ने दिन आउँदैछ, नेपालीको पनि बाँच्ने दिन आउँदैछ, संसारको लागि मरेको हामी तपाईँको पनि नाच्ने दिन आउँदैछ। यो सुखको महायात्रामा हातमालो गर्न हामी तपाईँ सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छौँ। फागुन 21 गते बिहानै उठेर नुहाई धुवाई गरेर तपाईँ सबैजना तीर्थ व्रतमा हिँडे जस्तै त्यो दिन गएर मतपत्र हेर्दै गर्दा कसैको मुख हेरेर होइन, बालेन शाहको मुख हेरेर होइन, रवि लामिछानेको हाम्रो मुख हेरेर होइन, मरेर गएका जेन्जीको मुख र गर्भमा र काखमा हुर्किँदै गरेका यी बच्चाको अनुहार हेरेर सत्यको पक्षमा मतदान गर्नको लागि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ।